तपाईँ नाच्न खोजिरहेको, म नाच्न खोजि नै रहेको छु। मैले भने आजदेखि मलाई कसैले अफर गर्नुहुन्न भने पनि मलाई आपत्ति छैन क्या।
वेडिङ भइरहेछ यहाँ वर्षाजीको मम ड्याडको।
मायालु भएर त यो उमेरमा यस्तो भइरहेछ नि।
मलाई कुनै पनि गीतमा नाच्नलाई चाहिँ पहिला गीत त राम्रै हुनुपर्छ पहिल्यै। उहाँले किन लिइरहेको भन्ने चिजको आन्सर चाहिँ मसँग छैन। होइन, तपाईँले हिट चाहिँ के बनाउनु खोजेको खास, फिल्म कि गीत?
सबैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद धन्यवाद।
गीतको सुटिङ भइरहेको छ, जात्रै जात्रा, एकदम जात्रा चलचित्र हिट, जात्रा अब जात्रै जात्रा भने चाहिँ महाहिट भन्नु पऱ्यो।
एकदम।
अब यो त होइन, फिल्म त एकदम राम्रो भइरहेछ, हामीहरू एकदम मजाले खेल्यौँ अनि खुसी पनि भयो सिनहरू र आशावादी पनि छौँ।
पहिला रविन्द्रजी कस्तो भइरहेछ?
तर महाहिट हुन्छ भन्ने अहिले भन्न चाहिँ सक्दिनँ, त्यो त दर्शक महान छ, दर्शकले अब जे गर्छ त्यो हुन्छ। तर फिल्म चाहिँ राम्रो बनाएको छ।
अनि माया गर्नुहुन्छ दर्शकले, माया गर्नुहुन्छ थाहा छ।
माया गर्नुहुन्छ, यो जोडीलाई पनि पक्का माया गर्नुहुन्छ।
पक्का पनि
ड्रेस लिँदै गर्दा बेहुला बेहुली पक्का हो। अब भित्र कस्तो छ, यो गीतको लागि मात्रै हो कि चलचित्रका लागि हो कि सबै कुरा दर्शकले हेरेपछि
हो।
त्यो त प्रतीक्षा गर्नु पर्यो नि त होइन?
थाहा पाउनुहुन्छ। अहिले के कस्तो तपाईँहरू पनि गीत भन्दै गर्दा गीतमा डान्स गर्नुहुन्छ कि जग्गामा मात्रै बस्नुहुन्छ?
खै अब अहिलेसम्म हामीलाई थाहा छैन, हामीलाई त जग्गामा बस्ने थाहा छैन।
त्यो पनि राम्रोसँग थाहा छैन।
ड्रेस लगायो न भन्यो।
लगायो भनियो, अब अहिले डाकिएको छ।
हामी पनि अहिले दर्शकको तरिकाले नै अन्यलमा छौँ अहिलेसम्म।
जस्तो दिदीको त अब दर्शकले हेरेका अलिक छुच्ची छुच्ची बुढी भनौँ न, यहाँ त अलि मायालु नै हो कि?
एकदम हजुर। एकदमै धेरै मायालु नि होइन? मायालु भएर त यो उमेरमा यस्तो भइरहेछ नि।
यो जस्तो रविन्द्रजी त नाच्नु पनि हुन्छ क्यारे पछिल्लो समय त, यहाँ चाहिँ डान्स गर्न पाइन्छ?
म अब अनि पाउनुहुन्छ, डान्सै गर्नको लागि आएकै हो। अब के छ भने सबभन्दा डर लाग्ने चिन्ने मेरो डान्स पक्ष हो। तर अब डाइरेक्टर साहबहरूले चाहिँ नचाहेको नचाहेछ, नचाहेको नचाहेछ। अब यसमा पनि नचाउनु नै भयो र आज जुन उपस्थित छु म त्यो नाच्नैको लागि।
नाच्नको लागि आज यो नाच्न जस्तो एक्टिङ पनि तपाईँको त्यस्तै खालको हुन्छ नि, दर्शकले माया गर्नुहुन्छ, रुचाउनुहुन्छ।
हजुर,
डान्सलाई पनि पछिल्लो समय रुचाउनु लागेको कारणले डाइरेक्टरले थपिरहनु भयो कि डान्स?
मलाई पनि त्यस्तै शङ्का लागिरहेछ, किनकि चङ्गाचेटमा त्यस्तै भयो। अनि प्रवीणजीलाई भन्दाखेरि दाइ तपाईँ मजाले गर्नुहुन्छ, अनि एउटा कि चाहिँ एउटामा गरायो अर्कोमा पनि छिराइदियो। अब त्यसमा त्यही भयो। यही जात्रै जात्रामा अब योभन्दा पहिला एउटा गीत भयो, त्यसमा पनि हामी सबै थियौँ र यसमा पनि आएकै हो। तर अहिलेसम्म मौका पाएको छैन।
हजुर, तपाईँलाई चाहिँ डान्स गर्न कतिको रुचि?
रुचि त होइन, अब रुचि त थियो, तर म डान्सर चाहिँ होइन। परि आउँदाखेरि भाग्रा भुग्रू नाच्छु, भाग्रा भुग्रू नाच्छु।
दर्शकले रुचाउने खालको नाच दिए त पुगिहाल्यो।
खै अब त्यो त दर्शक रुचाउनु नरुचाउनु थाहा छैन। साइलीमा एकपटक अलिकति नाचेको छु भनेको एक चरण। त्यस्तै गरुड पुराणमा चाहिँ हेर्नुभयो कि हेर्नु भएन तपाईँले, त्यसमा चाहिँ रक्सी खाएरै नाचेको छु है बाजाको तालमा। तर यो कम्पोजरले उ गरेर हाम्रो कोरियोग्राफरले कोरियोग्राफी गरेर नाचेको चाहिँ छैन अहिलेसम्म।
यो ड्रेस चाहिँ कति वर्षपछि लगाउनु भयो कि कति समयपछि लगाउनु?
अनि यो मेरो लागि फर्स्ट हो। मैले मेरो बिहामा पनि यस्तो लगाएको थिइनँ, किनभने त्यति बेला चाहिँ हामी सुट नै लगाउँथ्यौँ मेरो बिहाको जमानामा 48 सालतिर।
फर्स्टै हो।
अब यो त्यति बेला अब छेत्रीहरूले ठकुरीहरूले लगाउँथे, विशेष ठकुरी छेत्रीहरूले।
विशेष ठकुरी छेत्रीहरू।
हामी चाहिँ दौरा सुरुवाल कोटमै हामी बढी उ गर्थ्यौँ, तर मैले चाहिँ सुट लगाएँ त्यति बेला।
आज चाहिँ कस्तो फिल भइरहेछ त? पहिलोपटक लगाइरहनु भएको छ यो?
होइन, के लगाएँ के लगाएँ जस्तो भइरहेछ, खासै त्यस्तो भएको छैन, भएको छैन गरिरहेको छ।
बेहुला जस्तो फिल भएको छैन एकचोटि भइसकेपछि होइन? तर बेहुला चाहिँ बनेको पनि दोस्रो पटक हो त, रिलमा एकचोटि पछि।
रिलमा चाहिँ रियल पछिको यो फर्स्ट नै होला मेरो विचारमा। बुढाबुढी त निकै भइयो होइन, तर बिहे गरेको सिन चाहिँ this one is the first.
तपाईँको चाहिँ के हो यो?
मेरो रिलमा यो सेकेन्ड या थर्ड हो।
सेकेन्ड यो ड्रेस चाहिँ
हजुर, यो ड्रेस अप यो गेटअप चाहिँ फर्स्ट।
फर्स्ट हो।
हजुर,
नयाँ नयाँ गेटअप राखिदिनु भएको रहेछ यहाँ आज।
चलेको छ नि त, बनाएर सिलाउनु पर्छ दुलै भएपछि भनेर।
हो, ओके, हुन्छ, समय दिनुभयो, thank you so much. गीतको विषयमा मात्रै आज बोलौँ हामी, किनकि चलचित्र कस्तो के छ भन्ने कुरा त पछि थाहा पाइहाल्छ। Thank you so much.
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you.
मिल्छ भने खोल्नु होला होइन, नत्र डाइरेक्टरको पाटोमा होला, हुनुहुन्न होइन, मिल्छ त्यो कुरा। ओके, भर्खरै करिश्मा दिदीसँग नाचिरहेको देखिरहेको थियो हामीले। करिश्मा दिदीसँग मात्रै नाच्नुहुन्छ कि अन्य नायिकाहरू पनि हुनुहुन्छ?
अब यो कोरियोग्राफरले के के सोच्नु भएको छैन, सायद अरूसँग पनि छ होला जस्तो लाग्छ मलाई। मलाई एक्ज्याक्टली थाहा छैन क्या यो, किनभने आजै आइरहेको छु। अनि अब कविजीले के के गराउनुहुन्छ हेरौँ।
जस्तो तपाईँलाई के गीतको लागि मात्रै, डान्सको लागि मात्रै भनेर अफर गरिएको?
हजुर,
गीतको लागि मात्रै नाच्नको लागि अफर गर्दाखेरि कतिको सहज हुँदो रहेछ? आफूले स्वीकार्नुभयो, एउटा गीत हेरेर स्वीकार्नुभयो कि टिम हेरेर, चलचित्र हेरेर?
त्यही त तपाईँले सोधेको सबै टिम, फिल्म र गीत आफै क्या, किनभने मलाई कुनै पनि गीतमा नाच्नलाई चाहिँ पहिला गीत त राम्रै हुनुपर्छ पहिल्यै। अनि म चाहिँ अब भाग्यमानी छु भनौँ न, राम्रै गीतहरूमा नाच्न पाइरहेको छु अहिलेसम्म। सो त्यही नै हो, राम्रो गीत भएर र टिम र फिल्म पहिलेदेखि नै अलिकति नजिकै हुनुहुन्छ उहाँहरू, त्यही भएर हो खास।
जस्तो निश्चलजी बढी हुन्छ नि फिल्ममा एक्टिङमा भन्दा पछिल्लो समय गीतमै रोज्न खोजे क्या हो दर्शक, के अरे डाइरेक्सनहरूले, किन यो एक दुईवटा गीतहरूमा अलि राम्रै देखियो कि नाचेको?
त्यो त मैले भन्ने कुरा होइन, त्यो त तपाईँहरूले इभ्यालुएट गर्ने कुरा र डाइरेक्टरहरूले के ठिक लगाएर मलाई लिइरहेको भने चाहिँ सायद त्यो क्वेसन त उहाँहरूलाई सोध्नुपर्छ होला होइन। तपाईँले मैले चाहिँ किन गरिरहेको भन्ने चिजमा त मैले आन्सर गर्न सक्छु, उहाँले किन लिइरहेको भन्ने चिजको आन्सर चाहिँ मसँग छैन।
तपाईँ ल भन्नुहोस् न त्यसो भए तपाईँले चाहिँ किन गर्नुभयो त? जस्तो के चाहिँ भएर तपाईँ गीतमा मात्रै आउनुहुन्छ?
मलाई सबभन्दा पहिलो त गीत राम्रो हुनु पऱ्यो र टिम चाहिँ चिनजानको हुनुहुन्छ र त्यसबाट चाहिँ टिमलाई पनि विश्वास छ कि केही राम्रो हुन्छ भन्ने विश्वास हो भने मात्र गर्छु म, नत्र
जस्तो करिश्मा दिदीसँग अलिक कम्मर मर्काउँदै गर्दाखेरि एउटा तपाईँले पहिल्यैदेखि चलचित्र करिश्मा दिदीको पनि हेर्नुभएको थियो होला, करिश्मा दिदीको छोरी तपाईँसँग नाच्नुपर्ने हो, एउटा उमेरको हिसाबले यदि त्यो हेर्ने हो भने, मिलाउन खोज्ने हो भने त कस्तो हुँदो रहेछ एउटा करिश्मा दिदीसँग नाच्दै गर्दा तपाईँले त फिल आउँछ मभन्दा धेरै उमेर भएको नायिका भनेर?
होइन त्यसरी त हेर्न मिल्दैन, किन कलाकार भइसके पछाडि हुन्छ नि लाइक मैले अब मेरो उमेरभन्दा तलको नायिकाहरूसँग पनि काम गर्छु होला या मभन्दा माथिको उमेरको नायिकाहरूसँग पनि काम गर्छु होला, तर हामी त सेटमा गइसके पछाडि चाहिँ त्यो यो माहौलले के भन्न खोजिरहेछ अनि त्यो माहौल बुझेर त्यहीसँग चाहिँ फ्लोमा काम गर्ने हो होइन। अनि त्यो गर्दाखेरि चाहिँ कसको उमेर कति हो, उहाँले के गर्नुभएको छ भन्ने चिजहरू चाहिँ त्यति उयो हुँदैन, एज अ रेस्पेक्टको रूपमा हेरिन्छ उहाँहरूलाई र हामीलाई जे काम गर्नलाई भनेर त्यहाँ ल्याएको छु त्यो चिजमा चाहिँ रमाउन सक्नु पऱ्यो जस्तो लाग्छ, त्यति चाहिँ कोसिस गरिरहेको छु।
जस्तो कुनै कुनै गीतहरूमा अलि एज भएको छ भने त्यही अनुसारका शब्द हुन्छन्, तर तपाईँसँग र करिश्मा दिदीको नाच्दै गर्दा माया प्रेमै साट्ने कुराकानी भएको थियो, त्यो हिसाबमा मैले कुराकानी गरेँ।
हजुर,
तपाईँलाई लाग्छ यसो करिश्मा दिदीसँग यो मलाई अलिक सुट भएन कि, तपाईँले मनमा के आउँथ्यो सुरुमा?
मलाई त लागेको छैन त्यस्तो होइन। यो फन फिल्म हो होइन, त्यो फिल्मको यो सिक्वेन्स, यो गीतको बारेमा पनि तपाईँले अघि आएको भए थाहा हुन्थ्यो तपाईँलाई। यो चाहिँ यहाँ चाहिँ फिल्मकै क्यारेक्टर्सहरूले चाहिँ उहाँकै ससुराको बिहा गराइदिने हुनुहुन्छ होइन। यो सेटअप जुन लागिरहेछ नि त्यो आफैमा एउटा अलिकति अचम्म लाग्ने चिज हो होइन। कोही छोरीले आफ्नो बाउको बिहा गराइदिँदैछ या ज्वाइँले ससुराको बिहा गराइदिँदैछ, त्यो सिनारीमा चाहिँ हामीहरू त्यहाँ कसरी आउँछौँ भन्ने किसिमको कुराहरू छ क्या। अनि आएर चाहिँ त्यो बिहाको माहौलमा आएर हामी नाच्ने हो खास, त्यही हो
ओके निश्चलजी, जस्तो गीत पछिल्लो समय फिल्म मेकिङमा तपाईँ त एउटा मेकरको हिसाबले अथवा डाइरेक्सनको हिसाबमा पनि तपाईँका चलचित्रहरू खोजिरहेका हुन्छन् दर्शकले, त्यो हिसाबले हेर्दै गर्दा गीत पछिल्लो समय चाहिँ अलिक गीत राम्रो बनाउनुपर्छ, चलचित्र हिट हुनका लागि गीत हिट हुनुपर्छ भन्ने खालका कुराहरू निर्देशक निर्माताले बुझाउन खोज्नु भएको छ, त्यो कुरा अगाडि ल्याइरहनु भएको छ कि तपाईँलाई के लाग्छ गीत मात्रै हिट भएर चलचित्र हिट होला र?
होइन। तपाईँले हिट चाहिँ के बनाउनु खोजेको खास, फिल्म कि गीत?
फिल्म हिट हुन खोज्छ,
त्यही त, फिल्म गीत हिट बनाउनु खोज्ने हो भने फिल्म नै राम्रो हुनुपर्छ क्या।
तर प्रचारको लागि त गीतलाई बढी।
आन्सर प्रचारको लागि चाहिँ हेल्प गर्छ क्या यसले। जस्तै हुन्छ नि कोही एउटा अलिकति चिनिने कलाकार हुँदाखेरि र नचिनिने कलाकार हुँदाखेरि कतिको फरक पार्छ त्यसलाई पब्लिसिटीमा होइन, हलमा अकुपेन्सीको आधारमा कतिको फरक पार्छ भन्ने किसिमको चिजहरू नै हो कि। तर जे चिज तपाईँलाई जुन चिज राम्रो राम्रो चाहिने हो नि त्यही नै चिज राम्रो बनाउनुपर्छ, बाँकी सबै भनेको चाहिँ सपोर्टिङ कुराहरू हो क्या। यो गीतमा हामीले जति नै सुकै राम्रो नाचे पनि, जति नै राम्रोसँग भिजुलाइज गरे पनि फिल्मलाई यसले प्लस पोइन्ट त्यतिखेर मात्र गर्छ जब फिल्म आफैमा राम्रो हुन्छ कि।
कतिपय दर्शकले चाहिँ कुन चाहिँ चलचित्रको गीत हो भन्ने कुरा थाहा पाउँदैनन्।
त्यही त यो प्रमोसनको स्ट्राटेजी हो क्या यो चाहिँ। यो गीत राम्रो भएर फिल्म सुपर डुपर हिट हुन्छ भन्ने ग्यारेन्टी चाहिँ कसैले पनि दिन सक्दैन क्या। खास यो एउटा पाटो हो जसले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि ठुलो मासमा चाहिँ गीतको माध्यमबाट चाहिँ सजिलै पुग्न सकिन्छ। त्यो भएको भएर पब्लिसिटीको एउटा स्ट्राटेजी हो क्या।
तपाईँले जात्रा जात्राको कथाको विषयमा त बुझ्न पाउनु पनि भएको छैन होला, बुझाइँदैन नि होला
छैन, मलाई थाहै छैन यसको बारेमा, गीत र सिचुएसनको बारेमा त।
गीतको बारेमा मात्रै। जस्तो तपाईँको पार्टको विषयमा भनिदिनुहोस् न त, जस्तो हामीले दर्शकलाई देखायौँ होला फुटेज, करिश्मा दिदीसँग मात्रै नाचिरहनु भएको छ, अहिले थोरै त भन्नुभयो त्यो बिहेको विषयमा, अरू के छ तपाईँको पार्ट मात्रै गीतमा चाहिँ?
त्यो त कविराजजीलाई थाहा होला होइन, उहाँले के के अहिले भन्नुभएको छ नि, त्यो जुन जुन पोर्सनहरू आउँदै जान्छ त्यो चिजहरू भन्दै भनिरहनु भएको छ।
तपाईँलाई त भन्नुभयो होला नि त यो भनेर।
किनभने यो गीतलाई मैले अगाडि अरू गीतहरूमा चाहिँ सकेसम्म 2-4 दिन अगाडिदेखि नै प्र्याक्टिसहरू पनि गरिरहेको हुन्थ्यो, तर योचोटि खै के नमिलेर प्र्याक्टिसहरू पनि भएन। त्यही भएको भएर यहीँ जे चिज भइरहेछ त्यही चिजलाई अलिकति बुझ्दै सकेसम्म कोसिस गरिरहेको छु नाच्नलाई, र उहाँले दिएको तालमा ताल मिलाउन गाह्रो छ, त्यही कोसिस गर्दैछु।
तपाईँलाई नाच्नलाई रमाइलो कि अभिनय गर्नको लागि
मलाई नाच्न पनि रमाइलो लाग्दैन, अभिनय गर्न पनि रमाइलो लाग्दैन होइन। मलाई खास डाइरेक्सन गर्नलाई नै सजिलो, मेरो लागि सजिलो त्यो हो खास होइन।
कसलाई गर्न?
तर यो गरिरहेको छु, गरिराख्दाखेरि पनि नराम्रो नदेखियोस् भन्ने, राम्रो देखियोस् भन्ने भन्दैन, नराम्रो नदेखियोस् भन्ने सोचमा चाहिँ काम गरेर हुन्छु।
तर तपाईँले भनिहाल्नु भयो नि डाइरेक्सनमा बढी रुचि लाग्दै गर्दा अथवा यो गर्न पाए हुन्थ्यो भन्दै गर्दा कुनै एउटा गीतमा मात्रै नाच्न खोज्नु पनि किन, यो अलि नहराओस् काम भन्न?
तपाईँले मलाई क्वेसन यसो गरेर त तपाईँ नाच्न खोजिरहेको, म नाच्न खोजि नै रहेको छु। मैले भने आजदेखि मलाई कसैले अफर गर्नुहुन्न भने पनि मलाई आपत्ति छैन क्या। म तपाईँको गीतमा खेल्छु है भनेर म अहिलेसम्म कसैलाई भन्न पनि गएको छैन।
अफर आयो भने पनि सहजै स्वीकार्नुहुन्छ।
सहजै किन गर्नु, मैले भने नि मैले महिनामा 50-60वटा गीत सुनेर एउटा गीत सेलेक्ट गर्छु, त्यो पनि राम्रो लाग्यो भने त्यसमा काम गर्छु होइन।
त्यसमा
नत्र यति धेरै गीतहरू मलाई आउँछ कि मैले त्यो सबै गीतमा म गर्दा पनि गर्दैन। त्यतिमध्ये मैले गरेर चाहिँ हुन्छ नि म आफैलाई कहाँ पुऱ्याउँछु त्यो चिजले, र फिल्म मेकरहरूलाई त्यो के चिज कसरी फाइदा पुऱ्याउँछ त्यो चिजहरू हेर्ने हो होइन। त्यो चिज हो भने मात्र काम गर्ने, नत्र म नाचेर के हुन्छ जस्तो मलाई पनि लाग्दैन।
भनेपछि यो धेरै छन्दा छन्दाखेरि जात्रा जात्रा परे हो।
हजुर,
Thank you so much.
thank you.
Okay साराजी, भर्खरै नाच्नुभयो, कति थाक्नुभयो?
छैन थाकेको, भर्खर 2 सट्स मात्रै भएको थियो, त्यही भएर त्यति धेरै थाकेको छैन।
नाच्नको लागि कतिको मजा आउँछ तपाईँलाई? नाच्नु नपरे हुन्थ्यो भन्ने कि नाच्न पाए हुन्थ्यो भन्नुहुन्छ?
खै एभरेज, म एभरेज डान्सर ठान्छु आफूलाई। त्यस्तो एकदम धेरै नाच्नु पनि पर्दैन, तर नाच्न चाहिँ रमाइलो लाग्छ।
अलि सिम्पल नायिकामा गर्नुहुन्छ, हेरिनुहुन्छ, कति राम्री कति सिम्पल भनिन्छ धेरैले होइन? अलि छमछम नाच्ने मनपर्छ कि अलिअलि हुन्छ नि स्याड टाइपमा?
I think मलाई चाहिँ सबैले स्याडमै रुचाउनुहुन्छ जस्तै लाग्छ, किनभने मैले धेरै जस्तो इमोसनल सिन्स गर्दा चाहिँ मान्छेहरूले मन पराउनुहुन्छ, सो स्याडमै होला।
यो गीत, यो चलचित्रभित्रको आज गीतको सुटिङमा छौँ, जात्रै जात्राको। तपाईँ गीतमा मात्र हो कि फिल्ममा हुनुहुन्छ कसो?
यो चाहिँ मेरो गेस्ट अपियरेन्स हो सङको लागि। अनि उहाँले फ्यु आर्टिस्टहरूलाई जस्तो करिश्माजी हुनुहुन्छ, करिश्मा मानन्दजी अनि निश्चलजी हुनुहुन्छ अनि म छु, हामी तिनजनालाई चाहिँ गेस्ट अपियरेन्सको रूपमा सङमा बोलाउनु भएको थियो।
तपाईँ यो सङभित्र चाहिँ कसको जोडी हुनुहुन्छ?
म निश्चलजीको जोडी छु।
अहिले भर्खर करिश्मा दिदीसँग नाचिरहनु भएको छ, निश्चलजी दुवैतिरको जोडी हो कि
दुवैतिर होला
अलिक बढी तपाईँसँग छ जस्तो लाग्छ?
मेबी। त्यो अब गीत आएपछि।
कस्तो खालको यो स्टोरी चाहिँ थोरै यो गीतको स्टोरी मात्रै भनौँ न।
गीतको स्टोरी एक्चुली यो चाहिँ वेडिङ भइरहेछ यहाँ वर्षाजीको मम ड्याडको, त्यही। अनि हामी चाहिँ अब एज अ आर्टिस्ट हामी सेलिब्रिटी नै बनेका छौँ गीतमा पनि, अनि त्यही कारणले उहाँहरूले हामीलाई इन्भाइट गरेर हामी चाहिँ नाच्न आएको।
ओके, साराजीको फिल्म चाहिँ अब दर्शकले कहिले हेर्न पाउँछन्, कुन फिल्म हेर्न पाउँछन्?
अब सुन त भन्दिनँ, cause I am on a break, plus मैले राम्रो राम्रो स्क्रिप्टहरू पनि अब आओस् हेर्छु भनेर मात्र ब्रेक लिइरहेको छु, त्यही कारणले अब maybe in the future.
Thank you so much. Thank you.
Thank you.